यस्ता रोप्नुपर्छ।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। हाम्रो यहाँ ड्याङ पारिसके आलुमा चाहिँ यहाँ भटाभट यहाँ भाउजूले चाहिँ कति छिटो रोप्दै हुनुहुन्छ, बाबाले हाल्दै हुनुहुन्छ, आमा काट्दै, म यहाँनिर ड्याङ पारिसकेपछि
आलु रोप्ने तयारी।
क्यामेराम्यान
क्यामेराम्यान भएको छु। यहाँ कति छिटो रोप्छन् यार, नेपालमा यति छिटो।
यो आलु हाले उहाँ भाल्छ।
यो भाउजू यार मिसिनेरी काम गर्छन् यार।
होइन, मिसिन जत्तिकै छ भाउ।
एक नम्बर मिसिन। बिहान भने दुई बोरा आलु, दुई
कति बोरा आलु रोप्नुभयो?
दुई बोरा, दुई बोरा सिद्धि गरी तिन बोरा थालिसक्यो।
बोरा।
ल
ल यार, तपाईँको शुभ नाम के अरे भाउजू?
मेरो नाम सावित्री घिमिरे,
सावित्री घिमिरे।
हामी घिम्रे
माइता के थियो?
माइता कटेल।
कटेल हो।
हजुर,
यहाँको छ कि माइतको?
यहाँको छ।
घिमिरे राखेको छैन नाइतामा?
अनि घिमिरे राखेको नि
यहाँ आएपछि बनायो भए त हो।
नाइता पहिला बनाएको थिएन?
थिएन नि।
ल हेर्नुहोस्, यस्तो छिटो रोप्छन् कि मिसिन जस्तो रे। तपाईँले हाल्नु भ्याएन बाबा?
मिसिन मान्छे कहाँ भ्याउँछ भने म त लौ ल लौ, त्यहाँ खिच्ती सट्टा यहाँ आलु रोप होला।
मेरो बाबाले
हो,
ल ल, ए नि आलु रोप्ने तरिका यस्तो छ है।
हाम्रो त
किसान दाजुभाइ हो,
किसान दाजुभाइ हो, अरूलाई थाहा छैन किसानलाई।
अरूलाई नथाहा पाउनु।
यो ड्याङ चाहिँ कसले पारे यो?
यो चाहिँ बटारे कान्छाले,
ड्याङ पार्ने को
बटारे कान्छो हो।
हो? ड्याङ पारेर चाहिँ मैले है, फाइनल्ली ड्याङ पार्ने चाहिँ म हो।
त्यो आएको
यहाँनिर हातमा यहाँ डामबाट पनि थाहा हुन्छ। अनि आलु रोप्ने, गोड्ने, अब औषधि हाल्ने चाहिँ बाबाको काम हो।
यहाँ पारे कति पैसा आयो?
सबै बाबा
यहाँ पारे कति पायो?
आयो 350। अनि हेर्नुहोस् यहाँ चाहिँ हाम्रो भाउजूले यस्तो यहाँ मलाई हाम्रो अब यहाँ धेरैजना छिटो रोप्नेमा हुनुहुन्छ, तर भाउजूको रोपाइ चाहिँ यार म माथिबाट हेरेँ।
एक नम्बरमा पर्नुहुन्छ।
यतापट्टि रोपिस्या हो,
त्यो त छैन,
हो।
तपाईँले हाल्नै भ्याएन।
भ्याउँछ भने भ्याउँछ, बुर्काइदिने।
मामा भाउजू त के जन्म्या जन्म्या यार।
ल ल ल ल ल ल, यहाँ राख है, राख राख राख, त्यहाँतिर बर्काइदिनु पर्यो।
तपाईँ
सावित्री हो कहाँ हाल्ने, मैले त भ्याउँदैन। ल यसो उभियो न उभियो।
एक मिनट नि
उभिने नि अब समय छ त।
उभिदिनु छैन, बस्ने पनि अब दिउँसो नि ड्युटी छ भाउजू हो।
छ नि, अङ्कलको छ नि, हो त नि।
अङ्कलको जानु छ अरे, कहाँ कहाँ छ अरे।
तपाईँले यस्तो यस्तो छिटो रोप्नु चाहिँ कहाँबाट जाने तपाईँले?
फेरि
यहीँ आएर जाने त नि।
स्वयंसेविका मान्छे,
ठिक छ कान्छ?
समाजसेविका होइन
समाजसेविका।
है, समाजसेविका भने
खै उसलाई सोध्नु भए हुन्थ्यो नि रामहरूलाई।
भाइलाई हिसाब गर्नु मागेको चाहिँ
गर्न त गर्दै भइयो नि त पैसा तिमीसित।
मल भएन अरे त भाइको। उतापट्टि रोपिस्या हो,
मल अनि भनिराखेको छ,
उतापट्टि कौलमा हालिहाल्नु न,
मल भने यहाँ यहाँ यहाँ
यहाँ हाल्नु नि।
उतापट्टि हालेको छु नि ड्याडी।
कता यहाँ यहाँ आऊ, यहाँ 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 पहिला भने यो त छोड्नु पर्ने होला। यो यहाँदेखि
ल छोडिदिनु, यता आउनु।
यता त हाल्नु नि, यो कौल सक्नु, यतापट्टिकोलाई चासै नगर्नु।
ल पास त्यहाँ हालियो। ल बाबा, ल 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 ल, म त यो त्यहाँ भर्काइदिन्छु, तिमी जाने रहेछ।
ल ल ल ल ल ल
ल ल, खै थाहा छैन बा भने हाम्रो
मामालाई सोध्नुपर्छ। ए अहिले आउनुहुन्छ अरे 10 बजे, मैले भर्खर सोधेँ। मैले भाउ भन्यो यहाँ 10 बजे ठ्याक्कै बस न, हामीलाई थाहा हुँदैन क्या, धेरैले भने हुन्छ नि, कसलाई भनिदिने।
आइदिन्छ अनि आएर भनिहाल्छ। म भनेर मात्रै
यहाँ उयो
1 2 3 4।
अझ पुगेन एउटा
कति टाइम कति
बर्काउने यार छिटो त यार, कीर्तिमानी नि मान्छे
भयो भयो।
एकदम छिटो रोप्नेमा सुपर फास्ट हाम्रो भाउजू।
मिसिन
म माथि पनि आउँछु।
माथि पनि सब जति पनि आलुहरू रोप्नलाई त्यो भाउजूलाई हाम्रो अहिलेबाट निमन्त्रणा है।
हो हो, म खन्ने बेला पनि थिएँ, रोप्ने बेला पनि छु।
खन्ने बेला नै आउनुभएको थियो है।
मादल बजाएको के त
मादल बजाउने टोलीमा तपाईँ हो?
होइन नि, म आएको थिइनँ नि त्यतिखेर।
हो,
त नि होइन नि, म होइन नि, म थिइनँ नि।
भन्दा आयो होइन र? मादल बजाएर गीत गायो होइन त भाउ।
सर्टकट गरेर होइन,
ल ल ल, उभिने गर्दै गर्दै पनि हुन्छ भने
रात बस्यो नि त।
एकजनाले हाल नभन्नेछन् भनेपछि कति
अनि मम्मी र बुवाले दुवैजनाले हाल्यो नि त।
हो र?
हो,
कहाँ एउटाले मात्रै
यसपालि पहिलोचोटि रोप्यो कि के हो?
कहाँ कति वर्ष भयो?
रोप्नु थाल्यो होइन होइन भने यसपालि चाहिँ
यसपालिको चाहिँ पहिलो होला।
हो, आज पहिलो दिन हो।
हो बोनी भयो। ल आलु कति फल्दो रहेछ हेर्छौँ है।
के साध्य
पल्लोमा राखेको छु, पल्लोमा पल्लोमा के हो त्यहाँ?
त्यहाँ त्यता टाल्यो,
छोडिदिनु त्यसलाई, यसलाई छोडिदिनु। हो यो मेलो छ नि त एउटा। ल आलु खान हजुरहरू सबैजना आउनु होला। आलु खान हुन्न भन्छन् मान्छेले, सुगर लाग्छ भन्छन्।
सुगर लाग्छ,
त्यो रातो त हुन्छ।
तर हामीलाई त अहिलेसम्म लागेन है।
है।
मलाई खाया लागेको छ हामीलाई त।
यहाँ सर्लक्क अब आलु फल्छ। यहाँ हाम्रो घर पछाडि यहाँ ड्याङ बार्ने चाहिँ म हो। मैले थाहा पाएँ तपाईँहरूलाई चाहिँ ड्याङ कस्तो छ, आलु रोपाइ कस्तो छ, प्रतिक्रिया दिनु होला है त।